नमस्कार नारायण। रमा एकादशीको महत्व के छ, रमा एकादशीको व्रत कहिलेबाट गर्नुपर्छ र यो व्रत कुन समयमा पर्दछ, यो व्रतको विधि के छ, यो व्रत कसरी पारायण गर्नुपर्दछ र यसमा विभिन्न कुराहरू, कथा प्रसङ्गहरू के कस्तो रहेको छ, यी समग्र चर्चा गरिएको छ यस भिडियोमा। अवश्य पनि हजुरले हेर्न र सुन्न नभुल्नुहोला। अति लाभदायी छ। जसले श्रवण मात्र गर्नुहुन्छ उहाँहरूले पनि अनेक प्रकारका सुख सन्तोषलाई प्राप्त गर्नुहुनेछ। साथै घर परिवारमा दुःख दरिद्रता छ भने हटेर जानेछ, यहाँको मान सम्मान पद प्रतिष्ठा बढेर जानेछ। अवश्य पनि यो व्रतको महत्त्वसहित, यो रमा एकादशीको महत्त्वसहित सम्पूर्ण जानकारी मैले यस भिडियो मार्फत हजुरहरूलाई प्रदान गरेको छु। अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहोला। 2082 साल 6 महिना 31 गते अर्थात् आजको दिन रमा एकादशीको व्रत बस्ने दिन रहेको छ र कार्तिक कृष्ण पक्षको एकादशी तिथिलाई रमा एकादशी भनिन्छ। यस एकादशीको व्रत बस्दा सम्पूर्ण पापहरूको नाश भई पुण्य प्राप्त हुने विश्वास रहेको छ र कार्तिक महिनामा क्षीरसागरमा शेष शयन गरेर बस्नुहुने यस्ता भगवान नारायणलाई दामोदर भनेर भन्ने गरिन्छ र उनै दामोदर भगवानलाई लक्ष्मीका साथमा राधा नामले र रमा नामले पुज्ने गरिन्छ। यस दिन भगवान दामोदरको विशेष पूजा र अर्चना गर्ने चलन रहेको छ र विशेष गरी रमा एकादशी। रमा भनेको के हो त? रम धातुबाट बनेको एउटा शब्द हो रमा, र यसको अर्थ हुन्छ आनन्द पाउनु, रमाउनु, सुखमा लीन हुनु। र त्यसै गरी एकादशीको अर्थ छ 10 इन्द्रिय र एक मन मिलेर एकादश हुन्छ, एकादश इन्द्रिय हुन्छ। र यो एकादश इन्द्रियबाट निवृत्त भएर परमपद भगवान परमात्मामा मन लगाउने दिन भएको कारणले गर्दा पनि एकादशी तिथि अति महत्त्वपूर्ण छ र यो एकादशीको महत्त्व धेरै छ। एकादशीको दिन हामीले आहार नियन्त्रण गर्नुपर्दछ, मौन अथवा मधुर वाणीहरू बोल्नुपर्दछ, शुद्ध दृष्टि र चिन्तन गर्नुपर्दछ, त्यसैगरी अन्तःकरणमा शुद्धता ल्याउनु पर्दछ, सबै इन्द्रियहरूलाई ईश्वरतर्फ एकाग्र बनाउनु पर्ने हुन्छ। तसर्थ यो एकादशीको महत्त्व अवर्णनीय छ, वर्णन गरेर साध्य नै छैन। कति छ कति छ, महत्वै महत्त्वले भरिपूर्ण भएको आज रमा एकादशीको दिन हजुरहरू उपस्थित हुनुभएको छ। र रमा एकादशीको व्रत विधि अन्य एकादशीहरू जस्तै छ। व्रतको पूर्व सन्ध्या अर्थात् दशमीको दिन बेलुकी सात्विक भोजन गर्नु पर्यो, दाँत माझेर स्वच्छ मनले सुत्नु पर्दछ। त्यसै गरी एकादशीको दिन बिहान सबैले ब्रह्म मुहुर्तमा उठेर नदी, इनार, कुवा वा जलाशयमा स्नान गरेपछि उदाउँदो सूर्यलाई जल चढाएर नमस्कार गरिन्छ र त्यसपछि शुद्ध वस्त्र धारण गरी पूजा कोठामा गएर दियो, कलश, गणेशको पूजन गरी धूपबत्ती र नैवेद्य अर्पण गर्दै त्यसपछि भगवान पाञ्चायतन भगवानको पूजन अर्चन वन्दन गरिसके पश्चात आफूले थापेका समस्त देवी देवताको पूजा गरिसके पश्चात विशेष गरी भगवान विष्णुको मूर्तिलाई दामोदर स्वरूपमा स्थापना गरी लक्ष्मीको मूर्तिलाई रमाको स्वरूपमा स्थापना गरी षोडशोपचार विधिबाट आवाहनम, आसनम, पाद्यम, अर्घ्यम, आचमनीयम यस्तो तरिकाले जे जे सामग्रीहरू हजुरहरूले जम्मा गर्नुभएको छ ती सम्पूर्ण सामग्रीहरू द्वारा भगवानको पूजा अर्चन गर्नुपर्दछ, जसमा पञ्चामृत, तुलसी पत्र, तिल, फलफुल, नैवेद्य, भेटी आदि अर्पण गरी श्रद्धा भक्तिपूर्वक पूजन गर्नु आवश्यक रहन्छ। दिउँसोको समयमा एकादशीको महात्म्य पढ्ने, सुन्ने आदि परम्परा पनि रहेको छ। तसर्थ यहाँले पनि श्रवण गर्न पनि सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ। यसले हजुरको मन अत्यन्त पवित्र हुन्छ र साँझमा नियमित सन्ध्या आरती गरिसकेपछि भगवान विष्णुको आरती गर्नु अति लाभदायी रहन्छ र फलाहार गर्न सके अझ राम्रो हुन्छ। सक्नेहरूले निराहार रही रातभर भजन कीर्तन गर्दै जाग्राम बस्नुपर्दछ। त्यसपछि द्वादशीको दिन बिहान ब्रह्म मुहुर्तमै स्नान गरी सूर्यलाई अर्घ अर्पण गरे पश्चात दामोदर भगवान नारायणको विधिपूर्वक पूजन गरेपछि पूजा आदि सम्पूर्ण कर्म भगवानमै समर्पण गरेर ब्राह्मणलाई भोजन गराई दान दक्षिणा दातव्य आफूले जे जति सकिन्छ आफूले सकेको गच्छे अनुसार दान दिनु अति राम्रो हुन्छ। त्यसपछि मात्र व्रत सम्पूर्ण हुन्छ र व्रतमा पूर्ण होस् भनेर अझ गाई, त्यसै गरी कोही कन्याकुमारीहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ भने उहाँहरू सबैलाई भोजन गराए पश्चात आफूले भोजन गर्नु अति राम्रो हुने मान्यता रहेको छ। हाम्रो शास्त्रमा यिनै विशेष महत्त्व र मान्यताहरू रहेका छन्। तसर्थ यहाँहरूले यसरी यो व्रत समापन गर्न सक्नुहुनेछ। अति महत्त्वपूर्ण भयो। र अब व्रतको कथा के छ, यो कथा प्रसङ्ग म हजुरहरूलाई छोटकरी रूपमा स्पष्ट हुने गरी जानकारी गराउँछु। राजा युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग कार्तिक महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको महत्त्वको विषयमा सोध्नुहुन्छ। त्यसको उत्तरमा श्रीकृष्णले रमा एकादशीको कथा सुनाउनुहुन्छ। सत्ययुगमा सरयू नदी किनारको एक समृद्ध राज्यमा मुचुकुन्द नामका धर्मात्मा भगवान विष्णुका परम श्रेष्ठ भक्तले शासन गर्दथे। उनी न्यायप्रिय, सबैलाई न्यायमा जोड्नेवाला, अन्याय र अत्याचार कसैलाई पनि नगर्नेवाला, कठोर निर्णय लिन सक्ने खालका तर प्रजा प्रेमी शासक थिए। उनका इन्द्र, यम, कुबेर जस्ता देवतासँग मित्रता थियो। मुचुकुन्दकी एकमात्र सुपुत्री चन्द्रभागाको विवाह चन्द्रसेनका पुत्र शोभनसँग भयो। शोभन शारीरिक रूपमा कमजोर थिए। यसरी कथा प्रसङ्ग सुरु हुन्छ। एक वर्ष कार्तिक महिनाको रमा एकादशी आउँदा राजा मुचुकुन्दले सम्पूर्ण प्रजालाई व्रत बस्न आदेश दिनुहुन्छ र सो आदेशमा पशुपन्छी समेत समेटिन्थे। आफ्ना पति शोभनले व्रत सहन नसक्ने चिन्ताले चन्द्रभागा असमञ्जसमा परिन्। तर शोभनले राजाको आज्ञा पालना गर्ने अठोट गरे, निर्णय गरे र निराहार व्रत बस्नुभयो। दुर्भाग्यवश साँझपख उहाँको निधन भयो। अत्यन्त भोकको कारणले उनको शरीर अति रोगी थियो। तसर्थ उनको मृत्यु पश्चात उनी अर्को जन्ममा मन्दराचल पर्वतको फेदीमा रहेको एक समृद्ध र शत्रुरहित राज्यका राजकुमारको रूपमा जन्म लिन पुगे। त्यो राज्यमा सुनका खम्बाहरू थिए, रत्नजडित महलहरू र गन्धर्व र अप्सराहरूले भरिएको स्वर्ग तुल्य स्थान थियो। त्यो सबै शोभनले रमा एकादशीको कठोर व्रत पालना गरेर आर्जन गरेको पुण्यबाट प्राप्त गरेका थिए। केही समयपछि चन्द्रभागा पनि तपस्वी सोम शर्मासँग शोभनको नयाँ राज्यमा पुगिन्। पति पत्नी पुनः मिलेपछि चन्द्रभागाले बाल्यकालदेखि आर्जन गरेको सम्पूर्ण एकादशी व्रतको पुण्य शोभनलाई समर्पण गरिन् र जसले गर्दा त्यो दिव्य राज्य स्थायित्व प्राप्त गर्न सफल भयो। यसरी रमा एकादशीको व्रतले मृत्युपछि समेत दिव्य फल दिने, आत्माको उन्नति गराउने अद्भुत शक्ति राख्दछ भन्ने विश्वास गरिन्छ। सारा संसारले यही कुरालाई मनन गरेका छन्। तसर्थ रमा एकादशीको व्रत के कस्तो छ त भन्दा यिनै प्रसङ्गहरूले भरिपूर्ण भएको छ। जसले रमा एकादशीको व्रत गर्दछ उसका सम्पूर्ण पापहरू नाश हुन्छ। उसको मात्र नभएर उसको श्रीमानले यदि व्रत बस्नुभयो भने श्रीमतीको र सारा घर परिवार र सन्तानको समेत सम्पूर्ण दुःख बाधा कष्टहरू निवारण हुन्छ। तसर्थ यो व्रत अति महत्त्वपूर्ण छ। आजको दिन हजुरहरू सबैले यो व्रत बस्नुभयो होला भन्ने अथवा व्रत बस्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र विशेष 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 गरी यो आइरहेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना र साथै कुन देश र कुन स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा जानकारी गराउन नभुल्नुहोला। हस्त नमस्कार, नारायण।